जनताले चुनिएको दुई तिहाईको सरकार छ, दुई तिहाई बहुमतको। यो सरकार हुनु पूर्व 2072 सालमा नेपालमा संविधान जारी भएको छ र नेपालको संविधान 2072मा भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्ने भनेर जुन कुरा उल्लेख गरिएको थियो त्यसमा हामी विश्वस्त थियौँ। र अहिले आउँदै गर्दाखेरि सरकारले जुन एउटा विधेयक बनाएको छ, भूमि विधेयक 8औं संशोधन 2076 भनेर प्रमाणीकरण गरेर पनि भूमि व्यवस्था मन्त्रालयले अहिले त्यसको नामावली मतलब चाहिँ नियमावली बनाइरहेको छ। यसो हेर्दा त्यो नियमावली सुकुम्बासीको हकहितमा हाम्रो यो संयुक्त मोर्चाले सुकुम्बासीको हकहितमा भएको ठहर गरेन। हामीले अध्ययन गऱ्यौँ, विशेषतः उपत्यकामा बसोबास गर्ने भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई अपार्टमेन्ट अर्थात् हाउजिङ, खोलाका किनारमा बसेका विभिन्न अव्यवस्थित ढङ्गले बसेका सुकुम्बासीहरूलाई हाउजिङको व्यवस्था गर्ने र बस्ती विकास मार्फत सामूहिक बस्ती बसाउने भनेर जुन कुरा ल्यायो, यो आफैमा पश्चगमनको कुरा थियो। किनकि सरकारले सामन्ती भूस्वामित्वको अन्त्य गर्दै वैज्ञानिक भूमि सुधार लागू गर्ने क्रममा अहिले जसरी अझै तिनी भूमि सुधारलाई पछाडि धकेलिएर नेपाली भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको हक हितलाई चाहिँ काहीँ न काहीँ कुल्चिएर एउटा माफियाको भूमाफियाहरूको चङ्गुलमा फसेर जसरी यो विधेयक ल्यायो, यो विधेयक आफैमा सुकुम्बासीको हित गर्दैन भन्ने कुरा हाम्रो मोर्चाले ठहर गरेर अहिले फेरि हामी यो सरकारलाई ध्यान आकर्षण गराउँदै व्यापक सुकुम्बासी जनजागरण अभियानमा यहाँसम्म आइपुगेका छौँ र यो अभियान हाम्रो देशैभरि जारी रहने। यद्यपि सरकारले त्यो भूमि विधेयक संशोधन गर्न मानेन र सुकुम्बासी बस्ती जबरजस्ती उठिकास गर्न मानेन भने सरकारको विरुद्धमा हाम्रो अधिकारको निमित्त हामीले राष्ट्रव्यापी सङ्घर्षको कार्यक्रम गर्ने, सिंहदरबार घेर्ने, त्यसपछि माइतीघर मण्डलामा राजधानी नै घेर्ने एउटा योजनासम्म पनि हामी पुग्ने हामीले लक्ष्य राखेका छौँ।
मन्त्रीले जुन कुरा गर्नुभएको छ त्यो कुराको विपक्षमा हामी उभिएका छौँ। मन्त्रीले नेपालको संविधान उल्लङ्घन गर्नुभएको छ। किन? नेपालको संविधानले हरेक नेपाली नागरिकको वास अधिकार सुनिश्चित गरेको छ भनेको छ, तर मन्त्रीज्यूले आफै उभिएर वास अधिकार हनन गर्नुभएको छ। त्यसकारण नेपालको संविधान उल्लङ्घन गर्ने मन्त्रीलाई अब सुकुम्बासीले छाड्नेवाला छैनन् र मन्त्रीज्यूले यो नैतिकताका आधारमा जो संविधान उल्लङ्घन गर्नुभएको छ त्यो उल्लङ्घन गरेको आधारमा उहाँले राजीनामा दिनुपर्छ र उहाँले जनतालाई माफी माग्दै जनतालाई जहाँ बसोबास गरेका छन् त्यही पूर्जा दिनुपर्छ। हामी त्यो नीति लिएर अगाडि बढिरहेका छौँ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले त्यो एउटा भीषण प्रतिज्ञा गरेर हामीले एउटा आन्दोलनको सिर्जना गरिरहेका छौँ र यसमा हामी गरिबहरूको लागि, हामी सुकुम्बासी भूमिहीन अव्यवस्थितहरूको लागि सरकारले कुनै पनि प्रकारको नीति लिएर नआएको हुँदाखेरि हामी पत्रकार सम्मेलन किन गरिरहेका छौँ भन्दाखेरि हाम्रो साथ सहयोग यदि पत्रकारज्यूहरूले दिनुभयो भने हाम्रो आन्दोलनले अलिकति बढी टेवा पुग्ने हुनाले यहाँलाई हाम्रो आग्रह छ र अनुरोध पनि छ, हाम्रो आवाज अलिक बढी यो गरिबहरूको आवाज, पिछडेका वर्गहरूको आवाज, मजदुर किसान सुकुम्बासी अव्यवस्थित भूमिहीनको आवाजलाई अलिक बढी कलम चलाइदिनु होला, लेखेर उजागर गरिदिनु होला भन्न पनि म यो सम्मेलन मार्फत यहाँलाई हार्दिकतापूर्वक मोर्चाको तर्फबाट अनुरोध गर्न चाहन्छु। र हामीले जुन ढङ्गले यो सुकुम्बासी मुक्तिको लागि अन्तिम आन्दोलनको सुरुवात गर्दैछौँ, यदि नेपालमा तेस्रो जनआन्दोलनको सुरुवात भयो भने यही हामी जस्ता 70 लाख सुकुम्बासीहरूको मुक्तिको निम्ति हुनेछ भन्ने कुरा राख्दै र यहाँहरू
घटकको नाम पनि सुनाइदिनु है।
र हाम्रो यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले सुरु गर्ने यो अन्तिम महाअभियान सुकुम्बासी मुक्तिको आन्दोलनमा सम्पूर्ण घटकहरू सहभागी हुनुहुन्छ। म ती घटकको नाम सुनाउन चाहन्छु। हाम्रो घटकमा सबभन्दा पहिला नेपाल बसोबास बस्ती संरक्षण समाज, अखिल नेपाल सुकुम्बासी सङ्घ, नेपाल सुकुम्बासी व्यवस्थापन सङ्घ, अखिल नेपाल क्रान्तिकारी सुकुम्बासी सङ्घ, नेपाल सुकुम्बासी सङ्घ, अखिल नेपाल सुकुम्बासी सङ्घ गोपाल किराँती, नेपाल लोकतान्त्रिक सुकुम्बासी सङ्घ र सुकुम्बासी विशेष क्षेत्र सङ्घ भनेर हामीले जम्मा 8वटा सुकुम्बासी सङ्घ संस्थाहरू हाम्रो मोर्चामा आबद्ध हुनुहुन्छ। र यति मात्र होइन, अझै धेरै सुकुम्बासी सम्बन्धी काम गर्ने संस्थाहरू हामीसँग जोडिँदै हुनुहुन्छ। र हामी अहिले 28 गतेदेखि काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्तीभित्र जनजागरण अभियान सुरुवात गरेका छौँ र त्यही मितिबाट हामीले सुरुवात आज पनि हामीले एउटा कार्यक्रम सकेर आएका छौँ र फेरि 3 बजे पछाडि हाम्रो फेरि पनि कार्यक्रम छ र हामी उपत्यका 4 गतेसम्म सक्नेछौँ र त्यसपछि उपत्यका बाहिर जानेछौँ। र पहिलो चरणमा हाम्रो सङ्घर्ष कार्यक्रम जम्मा 3 चरणका हुनेछन्। पहिलो चरणमा जनजागरण कार्यक्रम गर्नेछौँ, उपत्यका सकेर देशभर जानेछौँ। त्यसपछि सरकारसँग सम्बन्धित सकारेर अनुरोध गर्नेछौँ।
र त्यो दोस्रो चरणको हुनेछ। त्यति हाम्रो अनुरोध पनि व्यवस्था गर्यो भने सरकार विरुद्धको अन्तिम सङ्घर्षको कार्यक्रम तेस्रो चरणको हुनेछ। यसरी हामीले तेस्रो चरण कार्यक्रम सुरुवात गरेका छौँ र आज भन्नै पर्छ, भन्नुपर्ने दिन आएको छ, बाध्य भएको छ। सरकारले यति गर्दा पनि हामीलाई लाल पूर्जा नदिने हो भने वैधानिक होस् अवैधानिक होस्, हामीले एउटा सोच राखेका छौँ कि आफ्नै मालपोत खडा गरेर सुकुम्बासीले पूर्जा वितरण गर्ने बाँड्ने सोच समेत हाम्रो मोर्चाले लिएको छ। हामीले पर्खिँदा पर्खिँदा अति भएको छ, धैर्यताको बाँध फुटिसकेकोले गर्दाखेरि हामी अन्तिम डुएन दाईको अन्तिम लडाइँमा पुगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी अब यो अन्तिम लडाइँको मैदानमा भएकोले गर्दाखेरि तमाम पत्रकारज्यूहरूले हाम्रो लेख्नुहुन्छ भन्ने आशा गर्छौँ र वर्तमान दुई तिहाईको सरकारको मती पनि फेरोस् भन्न चाहन्छौँ। हामी आजै पत्रकार सम्मेलनमा हामी नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 70 लाख सुकुम्बासी छौँ। हामी 70 लाख सुकुम्बासीको 35 लाख मत सङ्ख्या छ। हाम्रा सुकुम्बासी बस्तीभित्र 20 लाख दक्ष युवा शक्तिहरू छन्। यतिका सङ्ख्यामा रहेको सुकुम्बासीमाथि सरकारले व्यवस्थापनको सट्टा व्यवस्थापन गर्नुपर्ने ठाउँमा विधेयक बनाएर ल्याएर डोजर लाउने काम जुन गरिरहेको छ, यसको भण्डाफोर गर्नका निम्ति र सरकारको कुकृति बाहिर निकाल्नका निम्ति अहिले विभिन्न घटकहरू सुकुम्बासी सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू एकीकृत बनेर संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल निर्माण गरिरहेका छौँ। र यो संयुक्त सुकुम्बासी मोर्चा नेपालले अब सुकुम्बासी मुक्तिको अन्तिम आन्दोलनको सुरुवात गर्दैछ। यो अन्तिम आन्दोलन देशभरका 70 लाख सुकुम्बासी एकीकृत भएर जम्मा भएर हामी सिंहदरबार प्रवेश गरेर भए पनि, सिंहदरबार घेराउ गरेर भए पनि हामी देशभरका सुकुम्बासीको हातमा रातो लाल पूर्जा दिनका निम्ति, रातो लाल पूर्जा दिलाउनका निम्ति हामीले आन्दोलन सुरु गरिरहेका छौँ। र हामीले यो आन्दोलनको एजेन्डामा भनिरहेका छौँ, हामीले देशभरका 70 लाख सुकुम्बासीको मत सरकारले लिएको छ। त्यसकारणले हाम्रो मुख्य नारा छ कि हाम्रो मत फिर्ता देऊ कि हामीलाई पूर्जा देऊ। हामी यी दुईटा कुरा लिएर हामी सरकारसँग जाँदैछौँ कि हाम्रो मत फिर्ता देऊ कि हामीलाई पूर्जा देऊ। यति सरकारले गर्न सकेन भने हामी सरकार विरुद्धको सशक्त सङ्घर्षमा हामी जाँदैछौँ। सरकारले जुन खालको नीति अपनाउँछ हामी त्यही नीति लिएर हामी जाँदैछौँ। सरकारले आठौँ भूमि संशोधन विधेयक लिएर आयो। त्यो विधेयकले के भन्यो भन्दाखेरि एउटा नम्बरीवासीले 25 रोपनी जग्गा काठमाडौँ उपत्यकाभित्र राख्न पाउने नीति लिएर आउने, तर वर्षौँदेखि बसोबास गरेको सुकुम्बासीले 3 आना जग्गा पनि राख्न नपाउने नीति राजा लिएर आयो। त्यसकारण यो नीति विभेद छ भनेर भन्यौँ। त्यसपछि सरकारले अर्को नीति लिएर आयो, 10 वर्षसम्म बेच्न नपाउने र 10 वर्षपछि पनि कुनै पनि प्रकारले हक हस्तान्तरण गर्न नपाउने अस्थायी लाल पूर्जाको कुरा लिएर आयो। त्यो प्रति हाम्रो गम्भीर आपत्ति हो। एउटै देशका नागरिक नम्बरीवासी 50 करोडको मालिकको पनि एकजनाको एकै भोट हुन्छ र हामी जस्ता गरिब सुकुम्बासीको पनि एकजनाको एकै भोट हुन्छ। धनीको दुई भोट हुनेवाला छैन। त्यसकारण सामन्तहरूको पक्षमा ल्याएको यो विधेयकलाई सच्याउनका निम्ति हामीले जुन प्रकारको एउटा आन्दोलनको आँधीबेरी सिर्जना गर्दैछौँ, त्यो आन्दोलनको आँधीबेरीबाट हामी सरकारलाई जसरी पनि तह लगाउने पक्षमा छौँ। दुई तिहाईको सरकारलाई कसैले तह लगाएको छैन, तर दुई तिहाईको सरकारलाई तह लगाउन अब देशभरका 70 लाख सुकुम्बासीहरू आन्दोलित भएका छन्। हामी आन्दोलनको मैदानमा उत्रिसकेका छौँ। सरकारले एकातर्फ विधेयक ल्याएर सुकुम्बासीलाई पूर्जा दिने भन्ने, तर अर्कोतर्फ सरकारकै पदमा रहेर मन्त्रीज्यू गएर चाहिँ मन्त्री आफै उभिएर, यो त राणा शासनमा पनि थिएन, राजाको शाही शासनमा पनि थिएन, तर अहिले लोकतान्त्रिक गणतान्त्रिक शासनमा मन्त्री आफै गएर जनताका घर भत्काउनु भएको छ, जनताका घर भत्काउन मन्त्री जानुभएको छ। तर पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, मन्त्रीज्यूले यो घर भत्काउने डोजर लिएर घर भत्काउने काम अझै नरोक्ने हो भने हामी 70 लाख सुकुम्बासीले एक एक रुपियाँ जम्मा गरेर डोजर किन्छौँ र हाम्रा घर भत्काउने मन्त्रीको घर भत्काउन हामी पनि जान्छौँ। त्यो खालको रणनीति लिएर हामी हिँडिरहेका छौँ। तर यो वर्तमान व्यवस्थामा आइपुग्दा समेत मन्त्रीज्यूले जुन खालको एउटा विद्यमान कानुनलाई समेत मध्यनजर नगरिकन र नेपालको संविधानको धाराले समेत नटेकिकन के अरे अर्को नागरिक चाहिँ गएर एउटा अपार्टमेन्ट गएर दुई दुई कोठा लिएर बस्न पर्ने, तलमाथि अर्कै बस्न पर्ने, तलमुनि अर्कै अर्कै बस्न पर्ने, भूमिको स्वामित्वबाट वञ्चित हुने जुन सरकारले ल्याएको नीति छ अपार्टमेन्ट सिस्टम, त्यो अपार्टमेन्ट सिस्टम हामी स्वीकार्दैनौँ र त्यहाँ कुनै पनि सुकुम्बासी गएर बस्दैनन्। र अहिले पनि त्यो खाली छ अपार्टमेन्ट, त्यहाँ कुनै पनि सुकुम्बासी गएर बसेका छैनन्। किन? हाम्रो लडाइँ भनेको भू स्वामित्वको निम्ति हो, अपार्टमेन्टको लागि नै। कि त भूमि सबै राष्ट्रियकरण गरिनु पर्यो, कि त भूमिको स्वामित्व सबैले समान हुनु पर्यो। हामी त्यसरी हामीले आन्दोलित भएकोले गर्दाखेरि हामी सरकारले ल्याएको अपार्टमेन्ट सिस्टममा हामी जाँदैनौँ, त्यो हाम्रो पक्षमा छैन।
सक्यो। अर्को धन्यवाद। यो विज्ञप्ति यहाँलाई हामी एउटा एउटा दिन्छौँ है, यहाँले पढ्नुपर्छ विज्ञप्ति पढ्दैन ल, त्यसो भने एक कुरा उहाँले बाँडिदिनुहुन्छ, बाँड्नु भइहाल्छ। हस्, हामी सरकारलाई जुन ढङ्गले भोट हालेका छौँ, हाम्रो भोट वैधानिक हुने हो भने हामी बसेको जग्गामा पूर्जा दिन पनि वैधानिक हुनुपर्छ। हामी भएन भने हामी किन बाँड्छौँ भन्दाखेरि सरकारले बाँड्ने त्यो रातो पूर्जा हो। हामी कानुनको प्रतीक्षा गऱ्यौँ, कानुनलाई सरकारले उल्लङ्घन गर्ने हो भने हामीले नै उल्लङ्घन गर्ने हो। मन्त्रीज्यूले कानुनलाई उल्लङ्घन गर्नुभयो, बास कुनै पनि नागरिकलाई बासविहीन बनाउन पाइँदैन भनेर संविधानमा लेख्ने, अनि मन्त्रीजी आफै गएर सुकुम्बासीको घरमा डोजर लाउने भनेपछि उहाँले संविधान उल्लङ्घन गर्न हुन्छ भने उहाँको कार्यशैलीको विरुद्धमा हामीले पनि पूर्जा वितरण गर्न हुन्छ भनेर हामीले यो नीति लिएका छौँ।